तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ कल कान्तिपुर र आज स्याटरडेको दिन कसरी बिताउनु भयो? अफकोर्स त्यो त भन्नै पर्दैन होला, एकदमै रिल्याक्स पारेर तपाईँहरू सबैजनाले चाहिँ स्याटरडे मनाउँदै हुनुहुन्छ होला। अझै पनि मनाउन बाँकी नै छ। अर you have हुन्छ समथिङ रियली स्पेसल अब हुन्छ नि, अब 6 बजेपछि, किनभने 5देखि 6सम्म त हामीलाई नै टाइम दिनु पऱ्यो नि त।
Yes.
I know you guys really love us. र यही भन्दै तपाईँहरू सबैजनालाई कान्तिपुर टेलिभिजनमा चाहिँ तपाईँहरूलाई सबैजनालाई चाहिँ हामी लाइभ आइरहेका छौँ, प्रस्तुत भइरहेका छौँ तपाईँहरूको लागि चाहिँ, तपाईँहरूको गुनासो सुन्नको लागि, तपाईँहरूको कुराहरू सुन्नको लागि। र तपाईँहरूले चाहिँ हामीलाई कल गर्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अरू अरू बेलामा चाहिँ हुन्छ नि, विकको अरू अरू डेजहरूमा चाहिँ यस अफकोर्स हामीले हाम्रै गुनासो मात्र सुनाइरहेको हुन्छौँ, हामी मात्रै पत्तर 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 बोलिरहेको हुन्छौँ।
Yes.
We take very less callers होइन, yes, on and on.
On and on, on and on, होइन?
ए रोक न रोक भन्दा पनि हामी रोकिँदैनौँ। तर स्याटरडेको दिनमा चाहिँ हामी एकदमै ओपन माइक गर्नेवाला छौँ होइन।
Yes.
तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, you can talk whatever you like. तर स्पेसली चाहिँ आज हामी के कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ we are talking about music है आज।
Yes. Music, music and music. So आजको चाहिँ अब it's Saturday, Call Kantipur and live. So I wanna say Saturday live Call Kantipur, किनभने चाहिँ आज शनिबारको दिन हामी लाइभ आइसकेका छौँ कल कान्तिपुर लिएर। सो अनि एज सुस्ता सेड, आज हामी म्युजिकको बारेमा धेरै कुरा गर्नेवाला छौँ होइन। सो आज do call us, our numbers are 5192002 and 5192003. So छिटो छिटो फोन उठाउनुहोस् and start dialing the numbers. अनि तपाईँको कल लाग्ने बित्तिकै we will have a wonderful conversation कि आज चाहिँ स्याटरडे कस्तो रह्यो त भनेर।
यस, र हाम्रो क्रिसमस ट्रीले भन्नु भइसकेको छ के गर्नुपर्छ भनेर होइन।
Why Christmas tree why?
अब हरियो वन नेपालको धन त हो होइन, त्यही पनि अब क्रिसमस आउनु लाग्छ नि त, अब सबैजनाले अब क्रिसमसको लागि पुरा हुन्छ नि, अब हामीले त अब त्यसरी एक्चुली हुन्छ नि, अब it's not our के अरे सेलिब्रेसन, हामीले सेलिब्रेट गर्ने होइन यान त्यान भनेर भन्छ होइन।
त्यो भन नि त, त्यो भन नि त।
तर के अरे एभ्री सेलिब्रेसन जुनमा चाहिँ हामी हाम्रो रिलेटिभ्सहरूसँग नजिक हुन सक्छौँ या त हुन्छ नि हाम्रो लभड वान्सहरूसँग हामी नजिक हुन सक्छौँ भने why not हुन्छ नि, एभ्री सेलिब्रेसन चाहिँ हाम्रो नै सेलिब्रेसन हो जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि अब मान्छेहरू कतिजनाले भन्छ नि, साला तँहरू नेपालीहरू भएर तँहरूले यस्तो गर्छस् यस्तो गर्छस्, अरूमा चाहिँ केही पनि गर्दैन यस्तो यस्तो भनेर भन्छ। तर it's not that हुन्छ नि, हामी हरेक चिजहरू, हामी हरेक कल्चरलाई चाहिँ हामी फलोअप गरिरहेको हुन्छ, हरेक कुरालाई चाहिँ हामीले एकदम राम्रोसँग मनाइरहेको हुन्छौँ होइन। सो के अरे it's everything हुन्छ नि, अब fair in love and war भने जस्तै it's everything fair in yes.
Thing is fair in celebration होइन त। अब
यो एउटा पर्टिकुलर रिजन त चाहिने हो नि होइन।
यस, रमाइलो गर्नको लागि।
Yes,
And we being the global citizen होइन, सो त्यही भएर आजभोलि अब यो देश त्यो देश भन्दा पनि एज एन होल ग्लोबल सिटिजनको हिसाबले हामी सोच्ने गर्छौँ होइन। सो तिमीले भने जस्तो फर्स्टमा त I'm a proud representative of हरियो वन नेपालको धन। सो त्यही भएर आज I'm all green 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 होइन। अनि अर्को तिमीले
जसले चाहिँ होइन, जसले चाहिँ सागपात हरियो चिजहरू सबै खान्छ होइन, उसले नै भनिरहेको छ कि I'm a really proud representative of के अरे हरियो वन नेपालको धन रे।
यस्तो हो नि त, मैले छ नि सागपात खान्छु तर मैले रुख बिरुवा रोप्छु, चारैतिर हरियाली जहिले पनि हुन्छ कि मेरो वरिपरि चाहिँ। सो तिमी मेरो घर आयो भने तिमीले मेरो चारैतिर हुन्छ गमलामा फुलहरू रोपेको म त सबै कुरा देख्न सक्छौ होइन। सो त्यो जति म सागपात खान्छु त्यति नै, जति खाएँ त्यति नै रोप्छु कि होइन। So it's a check and balance thing होइन। अब अर्को कुरा, yes, Christmas is coming, Christmas is coming. So त्यही भएर बिस्तारै अलिअलि अघि भने जस्तै अब सेलिब्रेसनको मोडले पनि अलिअलि छुन थालेछ कता कता होइन। सो त्यही भएर अलि आज ग्रिनिस
सो हिजो चाहिँ म आएन होइन, so I really want to thank you हुन्छ नि। अब हिजो thanks giving थियो सब, सो सबैजना जसले चाहिँ अब हामीलाई साथ दिइरहनु भएको छ, जसले साथ पनि दिनुभएको छैन, अनि हुन्छ नि अब बिच बाटोमा छोडेर जानुभयो र त्यो बिच बाटोमा छोड्दाखेरि पनि हुन्छ नि ए हामीले चाहिँ कसरी हिँड्न सक्छौँ, अब लड्ने मान्छे हिँड्ने मान्छे लड्छ भने जस्तै हुन्छ नि, अब त्यो लड्दा लड्दा पनि उठेर चाहिँ फेरि हिँड्नको लागि चाहिँ जसले हुन्छ नि हामीलाई चाहिँ ढकालेको थियो त्यो मान्छेहरूलाई पनि हुन्छ नि we would like to thank each and everybody जसले चाहिँ हाम्रो लाइफमा चाहिँ एउटा पार्ट प्ले गर्नुभएको थियो, उहाँहरू सबैजनालाई चाहिँ thank you very much.
हिँड्ने मान्छे, yes,
हिजो भन्नु पाएको थिएन नि त मैले।
त्यही भएर आज भए भरको भडास निकालिरहेछ होइन। सो समय सकिन्छ आज त्यही भडासमा अरू कुरा गरौँ है त।
ए ल ल, okay, so let's talk about on this date. र आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा अब तपाईँहरू सबैजनालाई जानकारी दिइ नै हालौँ होइन। सो फर्स्टमा चाहिँ एकदमै कस्तो भन्दा अब म्युजिक लभर्सहरूको लागि चाहिँ as we are talking about music today, so आज चाहिँ अन this डेटमा चाहिँ फर्स्टमा चाहिँ यही म्युजिकको कुरा गरौँ न त भनेर चाहिँ हामीले भनिरहेका छौँ होइन। सो 2013मा चाहिँ हुन्छ नि 41st, it's not 41st, 41, के अरे 41th American Music Award भएको थियो होइन, अनि it was held in Nokia Theatres र त्यसमा चाहिँ अब कतिजनाले जित्नु भएको थियो, they were अब विनर्स फर हुन्छ नि सो मेनी अदर क्याटेगोरिज होइन।
40 Okay.
तर सबैभन्दा मेन चाहिँ दुईजना मान्छेहरूले चाहिँ हुन्छ नि सबैजनाको चाहिँ अटेन्सन ग्र्याब गर्न सफल भएका थिए, and those were Taylor Swift and Justin Timberlake। र अफकोर्स सबैजनाले चाहिँ अब सबैजनालाई थाहा नै छ होला, किनभने चाहिँ टेलर स्विफ्टले चाहिँ यो वर्षमा चाहिँ हुन्छ नि 2013मा चाहिँ चारवटा हुन्छ नि अवार्ड चाहिँ हासिल गर्नुभएको थियो, उहाँ सफल हुनुभएको थियो। एन्ड जस्टिन टिम्बरलेकले चाहिँ तिनवटा के अवार्ड जित्नु भएको थियो। एन्ड एज हुन्छ नि टेलर स्विफ्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ artist of the year, pop and rock female artist, favourite country के अरे female artist and favourite country album उहाँले जित्नु भएको थियो, त्यो अवार्ड्सहरू जित्नु भएको थियो। अनि जस्टिन टिम्बरलेकले चाहिँ favourite pop rock male artist, अनि त्यसपछि त्यसै गरेर चाहिँ favourite soul R&B male artist, अनि त्यसपछि of course favourite soul R&B album चाहिँ उहाँले हात पार्न सफल हुनुभएको थियो। These were the awards उहाँले चाहिँ जित्नु भएको। सो हुन्छ नि दुईजनाको लागि चाहिँ एकदमै हुन्छ नि लकी लकी इयर थियो कि त्यो।
Lucky year होइन। 2013मा चाहिँ दुईजनाले कसम खाएको थियो कि अरू कसैलाई चान्सै दिने भएभरको आफै लगेर जाने हो भनेर होइन। So the number of awards the both singers have won on that year होइन। सो it's tremendous होइन। सो त्यही भएर मलाई त्यो दिन चाहिँ सबै यस्तो भयो होला, अवार्ड सो गइरहेको थियो होला, एकपछि एक घरि टेलर स्विफ्ट, त्यसपछि जस्टिन टिम्बरलेक, घरि त्यही नाम मात्रै सुन्दा सुन्दा अरू हुन्छ नि नोमिनिजहरू चाहिँ बसेर ट्वा कहिले मेरो नाम आउँछ भन्दा बसिरहेको थियो होला होइन। You never know, बिचरा त्यत्रो दुःख गरेको छ त्यो अवार्डको लागि। But yes, the one who's deserving will always get the award. So अब यसको साथै we are moving towards the invention. अब अर्को, अब आज 24th November 1874मा चाहिँ American inventor Joseph Glidden patented barbed wire. अब बार्ब्ड वायर भन्नाले अब नेपालीमा काँडे तार भनेर भन्ने गरिन्छ होइन। सो कस्तो है, अब यस्तो ठुलो इन्भेन्टरले, सो उहाँले चाहिँ एउटा काँडे तार चाहिँ पेटेन्ट गर्नुभयो कि होइन। सो त्यसपछि अब जति पनि अब त्यसपछिको इयर्सहरूमा जसले त्यो काँडे तारहरू युज गर्यो the companies, अब त्यसपछि सबैजनाले चाहिँ उहाँलाई चाहिँ पे गर्ने। हेर्दा यस्तो सिम्पल एउटा तार छ, एउटा काँडे तार छ। हामीले युजली हेर्दा हाम्रो चाहिँ अब नर्मल लाइफमा चाहिँ यस्तो पर्खा मतलब घेरा लाउनलाई हामीले युज गर्छ होइन। But the amount of money this inventor must be हुन्छ नि getting from the patent, it's wonderful. हेर्दा चाहिँ एउटा सिम्पल तार छ के।
त्यो एउटा सिम्पल तार होइन, नेपालीहरू जो जो चाहिँ के अरे नाइन्टिजको या त एटिजको के अरे अब किड्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ थाहा छ कि काँडे तारको चाहिँ कति धेरै महत्त्व थियो भन्दाखेरि, किनभने एकदमै ग्याङ फाइटहरू हुँदाखेरि चाहिँ पुरा त्यो लट्ठीमा चाहिँ पुरा बेरेर हुन्छ ड्याम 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 गरेर के अरे अब हुन्छ नि ग्याङ फाइटहरू गरेर हुन्थ्यो। So that was the important thing हुन्छ नि उहाँहरूसँग भएको के ग्याङ वारमा चाहिँ।
अनि अर्को चाहिँ जति पनि अर्काको घरमा चोरी गर्न जान्थ्यो नि सानोमा, अब समर भेकेसन विन्टर भेकेसनमा चाहिँ अब के गर्ने चाहिँ चकचक गर्नु पऱ्यो बच्चाहरूलाई, अब तार लगाएको छ होइन छिमेकी छिमेकी, सो अब के गर्न जाने, उसको घरको रुखमा चाहिँ अम्बा फलिरहेको छ, जाउँ न त चोर्न होइन। त्यो तारबाट यसो पसेर खुसुक्क जाँदा कहिले लुगा अड्किरहेछ, कहिले हातमा कोतारिरहेछ, कहिले खुट्टामा कोतारिरहेछ होइन।
लुगा अड्किने
सो त्यो मेमोरिजहरू पक्कै पनि कसै न कसैको छ होला होइन, मेरो पनि छ अलिअलि।
हेर्दै हुन्छ नि रुखहरू बिरुवाहरू टिपेर खाने मान्छे पक्कै पनि छ होला नि, त्यस्तो त्यस्तो त स्टोरिजहरू you must have.
So त्यही भएर मलाई एकदम रिलेट गरेँ कि आजको यो इन्भेन्सनसँग। सो त्यही भएर
Okay, so let's go towards another one होइन। र अर्को चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ let's talk about cricket. र क्रिकेटमा चाहिँ 1989मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सचिन तेन्दुलकर उहाँले चाहिँ अब यही इयरदेखि नै स्टार्ट गर्नुभएको थियो तर होइन। र अर्को एकदमै रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ टेस्ट म्याच गर्नुभएको थियो होइन। In the age of 16 he was the हुन्छ नि youngest cricketer of the history हुन्छ नि। र उहाँले चाहिँ त्यो टेस्ट म्याचमा चाहिँ होइन उहाँले चाहिँ हुन्छ नि रेकर्ड ब्रेक गर्नुभएको थियो क्या,
उहाँले चाहिँ
50 रन हानेर चाहिँ उहाँले रेकर्ड ब्रेक गर्नुभएको थियो क्या त्यति बेला चाहिँ।
सो यङ्गेस्ट प्लेयर होला पक्कै पनि होइन to score a 50 in a test match. So अब क्रिकेटमा चाहिँ एउटा प्लेयरलाई चाहिँ यो प्लेयर चाहिँ एकदमै राम्रो छ, he is very the player with a lot of potential भन्नाले चाहिँ कुन चाहिँ म्याचमा हेरिन्छ भन्दा चाहिँ टेस्ट म्याच अभियसली, किनभने चाहिँ वान डे अर 20-20 भन्दा पनि जुन चाहिँ प्लेयरको पर्फर्मेन्स चाहिँ टेस्ट सिरिजहरूमा चाहिँ राम्रो हुन्छ त्यो प्लेयरलाई चाहिँ एकदमै राम्रो प्लेयरको रूपमा मानिन्छ होइन। अब सचिन तेन्दुलकरको त के कुरा गर्ने, रेस्ट is the history. 16 इयर्सदेखि उहाँले चाहिँ खेल्न थाल्नुभयो होइन।
त्यसपछि उहाँ चाहिँ I guess 37मा चाहिँ रिटायर हुनुभयो फ्रम हुन्छ नि the playing the matches. So whole आफ्नो करियरभरि उहाँले कहिले पनि actually kept motivating all the fans, all the followers होइन। जुन हिसाबले उहाँको पर्फर्मेन्स रहेको थियो, जुन हिसाबले उहाँले चाहिँ एन्टर गर्नुभयो इन्डियन क्रिकेट टिममा, so he has been a very inspirational figure in terms of sports and also in terms of being a wonderful individual.
Okay, so let's talk about born today. आज चाहिँ को को जन्मिनु भएको थियो भन्ने कुराहरू तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ। And before that, we would like to wish you a very happy birthday जसको आज बर्थडे रहेको छ Saturday.
Happy birthday! Yes. So आज अब शनिबारको दिन चाहिँ को को जन्मिनु भएको थियो होला होइन, त्यो दिन चाहिँ यस्तो के शनिबारको दिन जसको पनि अब बच्चाहरू जन्मियो होइन, आमा बुवा पनि एकदमै खुसी हुनुभएको होला, एटलिस्ट अलि हुन्छ नि अफ डेमा जन्मियो भनेर। काम गर्ने दिनमा त अब बुवा पनि काममा जानु परेको थियो होला, अरू फ्यामिली मेम्बर्सहरू पनि अब बिजी हुन्छ नि त। सो एटलिस्ट त्यो दिन चाहिँ के गाह्रो साह्रो भयो भने सबैजना वरिपरि छ। सो त्यही भएर यो मेरो छोराछोरी एकदमै ज्ञानी रहेछ, मलाई सजिलो पार्ने दिनमा चाहिँ जन्मियो भन्दै क्या, होइन त?
लजिक
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
लजिक, यसले मेरो जुन चाहिँ लजिक क्विनको त्यो एउटा उपाधि थियो मेरो होइन, त्यो चाहिँ यसले लिएरै छाड्छ जस्तो लाग्छ मलाई।
यस्तो हो कि जबसम्म कुनै कुरा कम्पिटिसन रमाइलो हुँदैन कि सुस्ता, अब तिमीलाई बल्ल रमाइलो भइरह होला नि त।
होइन के रमाइलो पनि होइन, मैले सोच्थेँ हुन्छ नि होइन, मैले यस्तो लजिकहरू दिन्छु, मभन्दा डम पनि कोही मान्छेहरू हुनसक्छ भनेर चाहिँ सोच्थेँ, मैले सोच्थेँ।
यस्तो हो कि यो खास रिभर्स हो कि तिमीले मेरो कुरा बुझेनौ कि तिम्रो अलिक इन्टेलिजेन्स लेभल कम भयो कि त्यही भएर हो।
हो,
सो त्यही भोलिदेखि आलमन्ड खाने गर होइन, before you go to sleep होइन, एउटा एउटा आलमन्ड खाने गर।
ल ल ल ल, हरियो वन नेपालको धनले केही राइट कुरा गरेको रहेछ भने चाहिँ तपाईँहरू उसको सहमति दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ।
यस,
And the calling numbers are 5192002 and 5192003 are our calling numbers होइन। सो यही भन्दै भन कस कसको बर्थडे थियो आज?
आज जन्मिनु भएको छ the Irish actor Conleth Hill and अर्को हुनुहुन्छ an Indian writer, she is Arundhati Roy. अब अरुन्धती रोयको नाम चाहिँ कतिजना सुन्नु नै भएको छ होला, the one who love reading novels. So उहाँ she is one of the famous Indian female writer Arundhati Roy चाहिँ। यस, दुईजनाको बर्थडे रहेको छ। So from the team of Call Kantipur, happy birthday. अब उहाँलाई थाहा छैन होला कल कान्तिपुर पनि सो छ भनेर, but we still wanna wish them a very happy birthday.
Excuse me, Call Kantipur is a very famous show, okay?
ल ल, उहाँहरूलाई फोन गरेर सोधौँला नि त।
ल ल, ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। Before that, we would like to tell you again the numbers, and the numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गरेर चाहिँ अब जस्तै हुन्छ नि, अब स्याटरडे is अब युजली एकदमै लेजी डे भन्छ नि त होइन। त्यो लेजी डेमा चाहिँ अब मान्छेहरूलाई, कतिजना मान्छेहरूलाई चाहिँ बिहान उठेर चाहिँ अलिकति फ्रेसन अप हुनको लागि चाहिँ म्युजिकहरू चाहिँ एकदमै हुन्छ नि सुन्ने इन्ट्रेस्ट हुन्छ होइन।
Yes.
So let's talk about music आज चाहिँ होइन। र तपाईँलाई चाहिँ कस्तो खालको म्युजिक मनपर्छ? अब स्पेसली अब सन्डे मन्डे भन्दा पनि हुन्छ स्याटरडे जुन चाहिँ हाम्रो छुट्टीको दिनमा हुन्छ, त्यो दिनमा चाहिँ हाम्रो मुड यतिकै पनि एकदमै रमाइलो भइरहेको हुन्छ होइन। र त्यति बेला चाहिँ तपाईँलाई कस्तो खालको म्युजिकहरू सुन्न मन लाग्छ? Let's talk about that. र यही भन्दै चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ and after that we will be right back.
And welcome back guys, this is Saturday Live Call Kantipur. As a Saturday, so we're live here. अनि अघि भर्खरै सुस्ताले भनेको थियो स्याटरडे भनेपछि अबाउट बिइङ रिल्याक्स, एकदमै चिल पारामा बस्ने, सबै कुरा एकदमै स्लो मोडमा गर्ने भनेर। So when it comes to Saturday we all think about music पनि। अब त्यो दिन चाहिँ मजाले बस्ने खाने त छँदैछ। सो कहिले सम हुन्छ, there are lot of people who हुन्छ नि लभ लिसनिङ टु म्युजिक। अब स्याटरडे मजाले केही काम पनि छैन, कतै जानुपर्ने हतार पनि छैन होइन। सो त्यही भएर so what kind of music do you prefer during Saturdays?
Saturday चाहिँ अलिकति एनर्जी डान्सिङ के अरे जुन चाहिँ गीतमा चाहिँ I can tap my हुन्छ नि Foot, अनि त्यसपछि हुन्छ नि अलिकति हिप्सहरू यस्तो मुभ गर्ने, त्यस्तो खालको अलिकति एनर्जी दिने चाहिँ वाला के, किनभने अरू बेलामा त अरू दिनमा त यतिकै पनि एनर्जी चाहिनै रहेको हुन्छ।
Food.
I don't want to waste my energy हुन्छ नि डान्सिङ अराउन्ड होइन। त्यो कारणले गर्दा किनभने स्याटरडे भनिसकेपछि चाहिँ you don't have to feel that pressure के, होइन, त्यो बिहान उठ्ने बित्तिकै पनि हुन्छ नि, ए अँ आज यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ, ल ल रेडी होम, यस्तो यस्तो भन्ने हुँदैन कि ल ब्याङ्क बन्द हुन्छ या त यो बन्द हुन्छ भनेर त्यसरी केही रसमा काम गर्नु पर्दैन नि त।
हतार हतार हतार।
एकदमै रिल्याक्स पाराले उठ्ने, यस्तो गर्दै उठ्ने, अनि त्यसो यस्तरी मुख हेर्ने, ए मुखमा यस्तो आएछ यस्तो आएछ, यो दल्नु पर्ला त्यो दल्नु पर्ला भन्दै चाहिँ म्युजिक सुन्दै सुन्दै सबै चिज चाहिँ हुन्छ, म्युजिक सुन्दै सुन्दै गर्ने क्या।
बट I prefer हुन्छ नि एकदमै कस्तो भन्नु, एकदमै स्लो पनि होइन, बट सुदिङ म्युजिक स्याटरडेजहरूमा चाहिँ, because तिमीले भने चाहिँ स्याटरडेज फर मी is हुन्छ प्याम्परिङ our self हुन्छ, घरमा बसेर के के गर्ने, अनि कहिले कहिले let's try some recipes भन्ने पनि हुन्छ नि, किचनमा भएको बेला पनि के खाना पकाइरह। So I prefer soothing music स्याटरडेजहरूमा, किन स्याटरडेमा अलिअलि भए पनि ल के गरौँ न कामहरू भनेर। सो I love soothing म्युजिक्सहरू Saturday भनेपछि।
Okay, so these were our preferences हुन्छ नि, हामी चाहिँ के प्रिफर गर्छौँ भनेर, र तपाईँहरूको पनि प्रिफरेन्सेसहरू केही छ भने चाहिँ या त तपाईँले हुन्छ नि ए मलाई चाहिँ यो गीत एकदमै मनपर्छ अनि म आज गीत गाउँछु नि ल भनेर भन्दाखेरि पनि we are okay with it. आज स्याटरडे भएको कारणले गर्दाखेरि चाहिँ we can give you all the privilege to do whatever you like. Okay, so तपाईँहरूले चाहिँ कल गर्न चाहनुहुन्छ भने you can call us at the calling numbers are 5192002 and 5192003 are our calling numbers. भन्दै अब let's talk about Saturday होइन। अब स्याटरडे नै भनिसकेपछि चाहिँ कसो हुन्छ भन्दाखेरि चाहिँ कति धेरै मुभिजहरू पनि छ होइन, रिलेटेड स्याटरडे क्या होइन।
Yes.
अब जस्तै के अरे गीत पनि छ नि त, गीतहरू पनि हुन्छ, मुभिजहरू हुन्छ, अब कति धेरै कुराहरू हुन्छ, बुक्सहरू छन् होइन। तर त्योभन्दा पनि अगाडि के अब जस्तै Sunday morning love you, Monday morning love you भने जस्तै हुन्छ नि स्पेसिफिक होइन।
Day morning love you.
मुभीको लागि पनि के अरे मुभिजहरू छ, जस्तै अब मुभिजहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ स्याटरडे the 14th होइन, अनि यो चाहिँ अब 14 फेब्रुअरीको लागि चाहिँ एकदमै हुन्छ नि पर्फेक्ट डे For that होइन।
Yeah. अझ त्यो दिन स्याटरडे पढ्नुपर्छ अनि त्यसपछि यो गीत कति बज्छ होला कि होइन?
र यो चाहिँ अब के अरे मुभिजको कुरा भइरहेछ होइन। सो के अरे अब Saturday killer, Saturday night fever, Saturday church रे होइन, अनि Saturday night and Sunday morning रे, अनि इट्स अब थ्रिलर मुभी होइन। सो यस्तो यस्तो खालको मुभिजहरू छ होइन। र तपाईँलाई पनि अब कुनै एउटा मुभी हुन्छ होला नि त, अब स्याटरडे चाहिँ चिल्ड पाराले चाहिँ घरमा बसेर तपाईँलाई केही मुभिजहरू हेर्न मन छ भने चाहिँ अब ए अँ आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ ल नि त शनिबारकै नामको कुनै मुभिजहरू हेर्न मन छ भने चाहिँ you can choose from this के हुन्छ नि, Saturday 14th, Saturday killer, Sunday के अरे Saturday night and Sunday morning, अनि त्यसपछि Sunday church, Saturday night fever, र सो यस्तै गरेर चाहिँ मुभिजहरू छ होइन। So let's talk about another thing also के
यो जुन लिस्ट छ नि, the whole set of movies based on the name Saturday होइन, युजिङ the name Saturday, म चाहिँ यो सेटमध्ये कुन चाहिँ मुभी हेर्थेँ भनौँ, Saturday night and Sunday morning, किनभने चाहिँ I really want to know कि स्याटरडे नाइटदेखि सन्डे मर्निङसम्म चाहिँ के के चाहिँ भयो कि, Because specific छ नि त एकदम Saturday night and then Sunday morning.
भन के गर्यो भनेर।
So I can guess हुन्छ नि युजली जुन स्याटरडे अब हुन्छ या पार्टिङ ह्याङओभर, अनि सन्डे या हुन्छ नि त्यसपछि रेस्टिङ ला त्यसो टाउको समातेर बस्ने। So I would choose Saturday night and Sunday morning के
Okay, Saturday night and Sunday morning.
यसमा चाहिँ।
ल, र म चाहिँ स्याटरडे the 14th हेर्न चाहन्थेँ होला, because it's अब एनिमेसन मुभी टाइपको खालके होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि it's kind अब ड्राकुला स्याकुलाको मुभिजहरू छ। सो के अरे I would prefer that also.
Saturday night and Sunday morning हेर्दै एकदमै
यो चाहिँ के Saturday the 14th.
हो this one. Okay,
Okay, so we have a caller, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो हेलो, नमस्ते
नमस्ते,
नमस्ते।
छविजी।
आरामै हुनुहुन्छ?
तपाईँको के अरे हाम्रो आरामै सुन्नु के अरे सुन्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला प्रथम यो के अरे प्रश्नको उत्तर दिइहाल्नुहोस्।
भन्नु
तपाईँलाई स्याटरडे अब हुन्छ नि शनिबारको दिन चाहिँ तपाईँ अब उठ्नु पर्यो हुन्छ नि, अब एकदमै हेलो कस्तो डिस्टर्ब आइरहेको के?
भन्नु न।
ओके, सो अब के अरे उठ्दा उठ्दै चाहिँ हुन्छ नि कुनै एउटा स्पेसिफिक गीत सुन्न मन लाग्छ नि, त्यो गीत चाहिँ कुन चाहिँ हुनसक्छ?
अब धेरै गीत छन् त्यस्ता।
एउटा मात्र स्पेसिफिक एउटा गीत।
अब अहिले चाहिँ अलिकति बढी सुन्ने गरेको भनेको साइली गीत सुन्छु,
हजुर
साइली।
साइली,
40 कटेसी भन्ने गीत होइन।
हजुर,
अब तपाईँ पनि 40 कट्नु भइसक्यो नि, त्यही भएर एकदमै हुन्छ नि रोमान्टिक फिल आउँछ क्या तपाईँलाई।
के
अनि एकदमै रिलेट गरिराख्नु भएको छ होला कि त्यही भएर त्यो गीत।
हो यो ज्योतिष नै हो कि क्या हो?
मलाई म त फेरि हुन्छ नि आ भन्ने बित्तिकै अलङ्कार बुझ्ने मान्छे हो कि। ल भन्नुहोस् न त, साइली गीत चाहिँ एकदम मनपर्छ तपाईँले, एकदम सुन्ने गर्नुहुन्छ। सो यो साइली गीतमा चाहिँ तपाईँलाई एकदमै मन छुने या त हुन्छ नि एकदम मन पर्नुको कारण के छ त?
अनि जुन विषयवस्तु उठान गरिएको छ त्यो चाहिँ अब त विदेशी नै नभए पनि परिवारसँग छुटिएर नेपालभित्रै कतै बसिया छ भने पनि त्यसले चाहिँ सम्बोधन गर्छ के, जोड्छ, त्यो भावना जोड्छ होइन, त्यो पनि छ। अनि त्योभन्दा बाहेक चलचित्रका गीतहरू पनि होइन, जस्तो कुटुमा कुटु भन्ने, अनि अब अहिले छक्का पन्जा 3 को गीत पनि छ त्यत्तिकै दमदार होइन। अनि दीपक बज्राचार्यको अहिले मनमगन भन्ने
हजुर हजुर
मनमगन।
होइन, त्यो त त्यसले त अब रेकर्ड ब्रेक गर्दै गइरहेछ।
हजुर।
अनि अब धेरै तरिकाका गीत सङ्गीतहरू मनपर्छन्, जस्तो अब अलिक पुराना पुरानामा नारायण गोपालका गीतहरू भए, अब यो लोकगीतहरू लोकदोहोरीहरू पनि त्यत्तिकै मनपर्छ होइन।
हजुर
अब काफलगेरी कुटुकै भन्ने गीत अत्यन्त सायद यति धेरै मनपर्छ।
हजुर। छविजी, तपाईँले अब जुन हिसाबले अब भन्नुभयो नि सबै गीतहरू, अब सिङ्गर्सहरूको गीतहरू, यसको मतलब तपाईँ गीत धेरै सुन्नु हुँदो रहेछ होइन? सो
र डान्सिङ नम्बर चाहिँ एकदम धेरै सुन्नुहुँदो रहेछ कि उहाँले खास गरी।
तपाईँले छ नि कुनै नेपाली गीतहरू याद छ जसमा चाहिँ शनिबारको एकदमै व्याख्या गरिएको छ, शनिबारमा आधारित भएर नेपाली गीत, सो एउटा गाउन सक्नुहुन्छ तपाईँले?
ए होइन, गाउन चाहिँ मलाई नलाउनु, भट्याउन मात्रै जान्ने हो म होइन।
ल भट्याइदिनुहोस् न
हजुर, ल
तर
त।
भट्याइदिनुहोस् न त।
गीत चाहिँ अब सुनिन्छ, किनभने बच्चा फुल र सङ्गीत मन नपराउने त मान्छे नै हुँदैन।
हजुर
मेरो अहिले भर्खर 12 महिनामा लागेको मेरो छोरी पनि अहिले ती गीतहरू घन्काइदिएपछि अब नाच्न थाल्छ के।
हजुर हजुर हजुर
भन्न खोजेको चाहिँ सङ्गीतले सबैलाई प्रभावित पार्छ। अब शनिबारको दिन भन्ने बित्तिकै
हजुर हजुर।
हजुर
शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई भन्ने गीत,
अँ।
हजुर।
त्यो त लगभग म स्कुल पढ्दै बेलाको त्यो गीत चाहिँ सुने
सो छविजी, स्कुल पढ्दा कहिले यो गीत गाउनु भएको थियो कसैको लागि?
छैन।
छैन, कहिले पनि गाउनु भएन
होइन, गीत गाउनलाई मेरो सोख नै भएन।
होइन?
ल ल, कसैलाई हेरेर चाहिँ, कसैलाई देखेर या त हुन्छ नि शनिबारको दिन यत्तिकै जाँदा जाँदै चाहिँ कसैलाई भेट्नु भयो या त कसैलाई देख्नु भयो भने चाहिँ मन मनमा यो गीत गुनगुनाउनु हुन्थ्यो कि हुँदैन थियो त?
कहिले यस्तो हुन्छ हेरेर ल म त्यही त मनै मन हुन्छ त्यो मान्छेलाई थाहा नहुने गरेर, तर आफ्नो
अँ।
होइन, त्यो होइन, कल्पना त गरिन्छ होइन।
मनभित्र चाहिँ।
अनि हरेक गीत सङ्गीतले एउटा एउटा समयमा ठ्याक्क मेल खाने त्यो संयोग जुराउँछ होइन।
हजुर
अनि त्यस्तो त लाग्छ नि, मान्छे हो नि म पनि होइन।
हजुर। होइन,
प्रमिस प्रमिस छविजी,
हामीले त अघिदेखि एलियन बोलिराख्नु भएको छ कि जस्तो लागिरहेको थियो कि, एलियनसँग कुरा गरिरहेको छौँ कि जस्तो।
ल अब ज्योतिष विद्या फेल खायो।
यो त यो निलमको ज्योतिष विद्या फेल खाएको हो कि?
अब ज्योतिष विद्याले काम गरेन
अघिदेखि हामी त हुन्छ नि एलियनसँग कुरा गरिरहेको छौँ कि जस्तो लागेको थियो।
अँ होइन, सुजिताले त कहिले पनि ज्योतिष विद्यामा त कहिले पनि फेलै खाएको छैन, टक टक
उसले त पुरा
होइन।
मिलाउँछ, यो मात्रै हो।
मास्टर्स गरे, उसले मास्टर्स गरेको छ ज्योतिष विद्यामा।
म यसको अर्को जवाफ नि, मेरो पनि त मन छ नि होइन।
हजुर, त्यही त,
आज दुईटी त्यहाँ कति राम्री राम्री देखिरहेको छु
त्यही त, 40 कट्यो भन्दैमा हुन्छ नि अब मन नपराउने चिजहरूलाई, I mean मन पराउने चिजहरूलाई ए हामी मन पराउँछु भनेर भन्दाखेरि अब त्यस्तो नराम्रो त केही हुँदै हुँदैन नि, होइन?
हजुर,
होइन। मन कहिले पनि बुढो हुँदैन,
हो पक्कै, एकदम सही कुरा, एकदम सही कुरा।
हो, पक्कै पनि करेक्ट।
शरीर बुढो हुन्छ होइन।
हजुर
अहिले पनि म कति मान्छेहरू देख्छु हिँड्ने क्रममा, मभन्दा निकै उमेर खाएका मान्छेहरू
हजुर हजुर
पनि त्यो विभिन्न हरकतहरूमा उत्रेको देखिन्छ कि।
हजुर
हजुर
अझ यो बिहेका पार्टीहरू हुन्छन् होइन, जहाँ चाहिँ सबै थोक खाने ओर्ने व्यवस्थाहरू हुन्छ होइन, त्यहाँ मैले देख्न पाउँछु क्या त्यस्ता दृश्यहरू।
हजुर।
हजुर
अनि मलाई लाग्छ मान्छेको शरीर जे जस्तो भए पनि मन चाहिँ जहिले पनि जवान हुन्छ अरे कि।
हजुर
हो, हाम्रो रामहरि दाई पनि यहाँ हुन्छ नि 70 वर्ष कट्नु भइसक्यो होइन, तर पनि आफू आफूलाई चाहिँ हुन्छ नि म 14 वर्षको अब हुन्छ नि यङ मान्छे हो जस्तो लाग्छ कि त उहाँलाई पनि
हजुर।
हावा कुरा गर्ने 60 वर्ष पछाडि जागिर खानै पाइँदैन उहाँ होइन।
के। होइन, तर हामीले चाहिँ के गरिरहेको भन्दाखेरि यो त प्राइभेट हो नि त, सरकारी जागिरको खानु पाउँदैन त, प्राइभेटमा त जति पनि पाउँछ नि।
अब यहाँ होइन, अब हुनसक्छ दुईटी होइन, दुईटी सुन्दरीहरू अगाडि देखेर उहाँ एकछिन हेर्न भनेर आउनु भने बेग्लै कुरा हो, नत्र भने 70 वर्षको मान्छेलाई कान्तिपुर टेलिभिजनले पालेर राख्दैन के।
ल, उहाँ एनटिभीबाट चाहिँ रिटायर भएर यहाँ आउनुभएको कि यो त प्राइभेट कम्पनी हो नि त, प्राइभेट कम्पनीमा जे पनि गर्नु पाउँछ। हामीले चाहिँ त्यसरी केही पनि गर्दैनौँ कि जो मान्छेलाई इच्छा छ, काम गर्ने इच्छा छ भने होइन, त्यो मान्छेलाई हामी कहिले पनि स्टप गर्दैनौँ।
होइन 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 होइन, केटी मान्छेहरूको कुरा पनि धेरै देख्न र सुन्न पाएको छु कि मैले। मन कस्तो हुन्छ, केटी केटी मान्छे बस्दाखेरि कस्ता कस्ता कुरा गर्छन् होइन।
हजुर हजुर।
ज्ञान त धेरै कुरा लिएको छ नि, किताबी ज्ञान पो छैन त।
अब त्यो त पक्कै पनि हो नि। अब त्यस्तो ज्ञानहरू भनेको त अब आफै आफ्नै के अरे साथी सङ्गिनीहरूसँग कुरा गर्ने, जस्तै अब तपाईँ केटाहरू मान्छेहरूको चाहिँ बिचमा के के कुराहरू हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ नि, हामीलाई पनि जानकारी छ नि होइन?
त्यही त भने त यहाँ अज्ञानी को छ र भने।
त्यही त भने। र ठिकै छ। र छविजी, हजुर हजुर हजुर
र अर्को कुरा नि, अर्को कुरा यस्तै कुराहरूको बिचबाटै गीत सङ्गीतको सिर्जना हुन्छ क्या
हजुर
हजुर।
हजुर पक्कै पनि।
होइन।
हजुर
त्यसैले गर्दा जड भनेको चाहिँ मान्छे नै हो, समाज हो, परिवार हो, वातावरण हो, मौसम हो होइन।
हजुर।
त्यही अनुसार नै गीतहरूको सिर्जना हुन्छ।
हजुर।
तर सर्जकहरूले चाहिँ सबैले आफ्नै कथा उतारेको हुँदैन कि,
हजुर
हजुर।
हजुर
अरूको देखेको सुनेको कुरालाई पनि उतारेका हुन्छन्।
हो।
तर कुनै न कुनै छेडमा हरेक गीत सङ्गीत मान्छेको जीवन कालमा चाहिँ त्यो मेल खान जान्छ क्या।
हजुर।
त्यही क्रममा चाहिँ गीत सङ्गीतको महत्त्व धेरै छ। यसले हँसाउँछ पनि, रुवाउँछ पनि, पीडालाई हल्का पनि पारिदिन्छ, पीडा थपी पनि दिन्छ होइन।
पक्कै पनि।
धेरै कुराहरू छन्।
हजुर।
Okay, so thank you very much छविजी, तपाईँसँग एकदमै रमाइलो कुराकानी भयो है।
हजुर,
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला। आजको लागि छुट्टिन्छौँ है त, बाई बाई।
अवश्य पनि। नमस्कार है त, बाई।
ओके, सो छविजी हुनुहुन्थ्यो एकदमै मनदेखि जवान, र यसै गरी नै अब तपाईँ जवान मान्छेहरूले पनि फोन गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. So यही भन्दै चाहिँ हुन्छ नि, हामी we were talking about the movies हुन्छ नि, अब जुन चाहिँ रिलेटेड टु स्याटरडे होइन, नाम चाहिँ अब त्यहीसँग चाहिँ रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको मुभिजहरू कुन कुन खालको मुभिजहरू छ भनेर चाहिँ हामी तपाईँहरूलाई भन्यौँ। ल let's talk about books. कस्तो खालको बुक्सहरू छ, I mean like नामै के स्याटरडे भएको नामहरू भएको?
अब Saturday, there are lot of books होइन जुन चाहिँ स्याटरडे नाम नै युज गरेको छ and so the list is Saturday, the Saturday Boy, Black Saturday अनि Saturday, it's like Saturday Saturday, two different books, but अनि अर्को रहेको छ ब्लडी स्याटरडे, अर्को चाहिँ Bloody Requiem and the last one is A Long Saturday. So I guess यो बुक चाहिँ नेपालीहरूलाई मन पर्न सक्ला because we always हुन्छ नि wish for a long Saturday, किनभने अर्को दिनदेखि त फेरि काम गर्नुपर्ने नै हुन्छ होइन। सो अ लङ स्याटरडे भन्ने book written by, okay the picture is gone होइन,
A long Saturday conversation book रहेछ त्यो पनि हुन्छ नि, अब त्यो स्याटरडेको दिनमा चाहिँ कत्रो लामो कन्भर्सेसन गरेको होला भनेर क्या।
अहिलेको भन्दा नै लामो हुन्छ होला है छविजी र हाम्रो कन्भर्ट।
होइन, छविजीलाई त कसैले टप्न पनि सक्दैन, अह टप्ने मान्छे कोही आएको पनि छैन होइन।
सो मेबी उहाँको क्यारेक्टरमा the long Saturday next Nepali version चाहिँ बनाउन सकिन्छ।
ल लामो स्याटरडे, ए लामो शनिबार, शनिबार।
यस, लामो शनिबारको वार्तालाप।
ओके, सो अब त्यसै गरी चाहिँ let's talk about songs होइन। अब सङ्ग्स रिलेटेड पनि कति धेरै के अरे सङ्ग्सहरू छ जुन चाहिँ अब स्याटरडे रिलेटेड छ होइन। जस्तै अब अघि भन्नुभयो शनिबारको दिन बिहानी पख भनेर होइन।
नानी पख।
अनि अर्को मैले यतिकै सर्च गर्दै जाँदाखेरि चाहिँ मैले अर्को दुइटा इन्ट्रेस्टिङ के अरे शनिबारकै बारेमा चाहिँ हुन्छ नि त्यो गीतहरू चाहिँ देखेको थिएँ मैले। अर्को एउटा गीत चाहिँ के थियो भन्दाखेरि होइन, यो शनि के अरे शनिबार के थियो अरे, यो शनिबार डेटिङ जाउँला भन्ने चाहिँ एउटा कुन चाहिँ गीत रहेछ होइन।
डेटिङ छ।
सो यसको बारेमा अलि अलि एकैछिनमा कुराकानी गर्छौँ होइन। सो हामीसँग कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ न त। Hello
Hello.
Hello,
उत्सुकता,
Hi.
त्यो हाई भन्नुभन्दा अगाडि होइन, हाम्रो हाई I mean like फिर्ता ब्याक पाउनुभन्दा अगाडि you have to sing a song related Saturday.
हजुर। La, I don't know.
ल you don't know?
you don't know?
I know Hindi चाहिँ।
ल हिन्दी भए पनि हुन्छ।
ल ओके फाइन।
ला, अनि I don't know to sing.
What?
ल
ले उत्सुकता, विकिपिडियालाई थाहा छैन गीत?
साँच्ची थाहा छ, I know this के स्याटरडे स्याटरडे वाला सङ।
ल ल एउटा line.
ल भन न त, गीत गाउनु न त। Get a line.
Starting के हो मैले बिर्सेँ।
ओ कुडी मेरी स्याटरडे, स्याटरडे मात्रै भन्नु भइहाल्यो नि त ल। ओके, सो के अरे स्याटरडे भन्ने बित्तिकै you remember this song होइन त?
अलवेज।
त्यो बिचमा ऱ्याप पनि छ अलिअलि, अन्त सुने लाइक that song.
त्यो Okay, rap चाहिँ आउँछ।
अलिअलि।
ल ल
ल हुन्छ नि त, ल ऱ्याप गाइ।
ला
अब भनिहाल्यो होइन। अब
अब ऱ्याप चाहिँ गाइदिइहाल नि त ल।
न फिर एक बार देखो आया शनिवार, पार्टी करने के लिए बेबी जी हो गए तैयार। सरोजनी के कपड़े पहन के जाते मैडम डिस्को, वीआईपी में कॉम्प्लीमेंट्री शॉट्स भी दे दो इसको। इसको गाड़ी चाहिए लंबे, इसको म्यूजिक चाहिए लाउड। ये जाती महंगे क्लब में जहाँ होता ढंग का क्राउड। लुधियाने से आई लड़की यूनिवर्सिटी पढ़ती है, कहती तो है स्टूडेंट है, But I doubt. भयो।
Wow, so उत्सुकता,
Whoa, yo, उत्सुकता, यो।
हजुर।
उत्सुकताको सिभीमा एउटा ऱ्यापर पनि जोड्नु पर्यो कि अब।
ऱ्याप चाहिँ पुरा आउँदो रहेछ है, वृत्तान्त के हो चाहिँ पुरा फर्र र।
त्यही त है, even with the flow, nice flow होइन त?
अब हामीले त्यस्तो भनेको भए चाहिँ होइन, के अरे मेरो मम ड्याडले चाहिँ के भन्थ्यो भन्दाखेरि यसरी यसरी नै हुन्छ नि सिलेबसको के अरे किताबहरू पढेको भए कति राम्रो हुन्थ्यो भनेर भन्थ्यो।
पढेको भयो त है।
अब उत्सुकतालाई त यो पनि भन्न पाउँदैन हामीले होइन, because she is really smart होइन त।
Yes. So Utsukta, do you remember any Nepali songs जुनमा चाहिँ अब शनिबारको चाहिँ वर्ड चाहिँ युज भएको छ?
हजुर।
You remember any songs?
त्यो हाम्रो एउटा ऊ चाहिँ हुन्थ्यो नि, राइम चाहिँ हुन्थ्यो नि,
के
Rhymes?
आइतबार बिहान घामसँग उठे म हात मुख धोएर, खै के थियो।
घामसँग उठेमा
Okay, so त्यो बच्चा पालाको राइम चाहिँ याद छ?
हिन्दी ऱ्याप चाहिँ खरर आउने, नेपाली के अरे राइम चाहिँ नआउने, अहिले गएर पढ्ने त्यहाँ। ओके, सो उत्सुकता, what is Saturday for you?
हजुर। Actually मेरो चाहिँ स्याटरडे भनेको चाहिँ the most busiest day होइन, because I have to get up early अनि मेरो पब्लिक स्पिकिङ क्लासेसहरू हुन्छ, क्लब्सहरू, I go there अनि I come back जस्तै 2 बजेतिर and I have my lunch हुन्छ नि, बिहानभरि I don't eat अनि it's more like a working day for me
किन?
So Utsukta is super busy on Saturdays, होइन त?
Saturday चाहिँ। Yeah,
so के अरे कुन चाहिँ दिनमा चाहिँ एकदमै रिल्याक्स गर्नुहुन्छ त तपाईँ?
Friday.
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 Yeah,
Okay, Friday चाहिँ एकदमै रिल्याक्सवाला हुन्छ, त्यति बेला चाहिँ कलेजहरू हुँदैन।
no, actually हुन्छ अनि आएपछि होमवर्क पनि गर्दिनँ नि त because it's Saturday भोलिपल्ट भनेर, अनि फ्राइडे चाहिँ छुट्टै मुड हुन्छ क्या एकदमै।
Okay. So Utsukta,
Okay,
हजुर।
for that Saturday mood, होइन, what kind of music do you listen to?
आज पनि I was listening to songs होइन, मलाई चाहिँ अरिजित सिंहको सङ्ग्स एकदमै राम्रो लाग्छ कि, त्यो जुन त्यो अलिकति क्लासिकल अनि त्यो कुनै लभ सङ्ग्स, कुनै ट्रेजेडी सङ्ग्स, सुदिङ खालको हुन्छ नि।
Okay. अलि सुदिङ रोमान्टिक होइन त?
या
किनभने त्यो सँगसँगै आफ्नो काम पनि गर्दै जानु मिल्यो नि त।
एकदमै आनन्द लाग्छ कि त्यो हुन्छ नि, छुट्टै खालको मुडमा पुगिन्छ कि अरिजित सिंहको सङ सुन्दाखेरि चाहिँ।
ओके, अर्कै वर्ल्डमा होइन त?
या
so you must listen to Nepali के अरे सुशान्त केसीको गीतहरू होइन, because it's really soothing, romantic गीत पनि छ। अनि त्यसपछि जुन चाहिँ अलिकति ट्रेजेडी भन्यो नि होइन तपाईँले, त्यो ट्रेजेडी पनि छ, सबै चिज छ कि he has all the mixture के गीतहरूमा।
Or yes.
या अनि बिहान बिहान चाहिँ I love listening to coffee song अनि त्यही हो।
Or you can listen to Swapna Suman as well, होइन त?
okay,
स्वप्न सुमनको सङ त हो नि coffee song.
त्यही त बिहान बिहान के
Coffee song, okay. Because I was thinking coffee song भने छुट्टै क्याटेगोरी हुन्छ भनेर के।
तर Sushant KC he is a really brilliant singer है।
Okay.
Yeah, he is also good.
Arijit पछि चाहिँ तपाईँले यो गीत सुन्यो भने चाहिँ you will be his fan क्या।
You will be his fan just like Susta.
Okay. Okay.
म त यति फ्यान भइसकेँ कि के थाहा,
फ्यान भएर उड्ने बेला भएछ।
Yes.
Height नपुगेर मात्रै हो, न त उडी पनि सकेको थियो होला म। Okay, thank you very much Utsukta for calling है। सो ह्याप्पी स्याटरडे ल।
Same to you. Bye.
Bye.
Okay, like उत्सुकता हुन्छ नि तपाईँहरूको पनि अब कसै कसैको चाहिँ अब बिजी डे पनि हुनसक्छ, because हुन्छ नि अब बच्चा बच्चीहरू घरमै हुन्छ होइन, अब बच्चा बच्ची घरमा भएको बेलामा त अब अफकोर्स बिजी डे नै हुन्छ नि त।
Yeah, yes. Yes.
अब अरू बेलामा पो हुन्छ बच्चाहरू स्कुल गइरहेको हुन्छ, अलिकति रिल्याक्स भएर बसिरहेको हुन्छ। स्याटरडे, ओ my God, यो स्याटरडे किन छैन यसको स्कुल, के पठाइदियो उसलाई पठाइदियो भने जस्तै के।
पेरेन्ट्सहरूको सुपर डे, किनभने उनीहरूको सरसफाइ, नुहाइ धुवाइ होइन, होमवर्क गराउनु पर्ने अनि लट अफ वर्क होइन। सो त्यही भएर यस पेरेन्ट्सहरूको लागि त सुपर बिजी डे स्याटरडे, किनभने फेरि अर्को कुरा स्याटरडे बच्चालाई चाहिँ घुमाउनु पनि त लग्नु पऱ्यो।
तर घुम्न जाने बेलामा त it's kind of fun because हुन्छ नि ए अब खेल्न छोडिदियो नि एकछिन एकछिन रिल्याक्स गरेर बस्यो नि त, सो त्यो पनि हुन्छ।
तर I don't think so बच्चाहरूसँग रिल्याक्स गर्न पाउँछ पाउँदैन। If the kids are toddlers, it's a heck of हुन्छ नि वर्क, किन भनेपछि उहाँहरूलाई कतै घुमाउन लगे पनि एक ठाउँमा त बस्नेवाला छैन। सो त्यो जति बच्चा कुद्छ त्यति त्यति नै कुद्नै पर्छ होइन। सो
त्यही भएर टडलर्सहरूलाई चाहिँ के गर्नुपर्छ थाहा छ, यस्तो कुनै एउटा रेस्टुरेन्टमा जुन चाहिँ ठाउँमा चाहिँ हुन्छ नि एउटा कुनामा चाहिँ त्यो के अरे प्ले ग्रुप भएको हुन्छ नि होइन, प्ले गर्नको लागि चाहिँ इन्डोर प्ले गर्नको लागि कति धेरै सामानहरू राखिरहेको छ, त्यो ठाउँमा लगिदिने, छोडिदिने, त्यहीँभित्र राखिदिने, आफू चाहिँ एकछिन रिल्याक्स गरेर बस्ने के।
प्ले त्यो भित्र राखिदिने होइन
So that can be done. र ओके, सो यही भन्दै चाहिँ अब हामी we were talking about music, like अब हुन्छ स्याटरडेसँग रिलेटेड चाहिँ अब कतिवटा म्युजिकहरू छ, अघि जस्तै उत्सुकताले भने स्याटरडे स्याटरडे भन्ने त्यो गीत पनि छ। अनि त्यसपछि अब नेपालीमा के अरे शनिबारको दिन भने मैले होइन, अनि त्यसपछि यो शनिबार डेटिङ जाउँला भन्ने थियो, अनि फेरि यही के अरे शनिबारको दिन भन्ने अर्को एउटा पनि गीत छ होइन।
को दिन बिहानी पख।
ए र ओके, सो यही भन्दै भन्दै चाहिँ हुन्छ नि अब अरू अरू पनि सङ्ग्सहरू छ। अब डान्स क्लास, अब डान्स क्लासिकल गीत सुन्नु छ भने चाहिँ तपाईँहरूलाई होइन, what you can do is कुन चाहिँ गीत रे यो?
त्यो विकफिल्डको स्याटरडे नाइट भन्ने गीत होइन, सो मैले पनि यो गीतमा डान्स गरेको थिएँ स्कुलमा, so I remember it's a fun Saturday song to dance on होइन, सो त्यही भएर।
ओके, सो यही भन्दै चाहिँ हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ न त। हेलो निरजजी,
हेलो। हजुर हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
सो निरजीको स्याटरडे चाहिँ कस्तो रह्यो आज?
मेरो ठिकै रह्यो, रिल्याक्स।
ठिकै, रिल्याक्स्ड। ओके, सो रिल्याक्स गर्दै गर्दै चाहिँ तपाईँलाई म्युजिक सुन्न कतिको रमाइलो लाग्छ त?
हजुर। मलाई एकदम इन्ट्रेस्ट छ म्युजिकमा।
एकदम इन्ट्रेस्ट छ। सो के अरे म्युजिकमा इन्ट्रेस्ट हुने मान्छेहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ they have some categories होइन, जुन चाहिँ अब यो दिनमा चाहिँ यो यस्तो खालको गीत सुन्ने, अर्को दिनमा अर्को खालको गीत सुन्ने, त्यस्तो खालको क्याटेगोरिज पनि बनाइरहेको हुन्छ।
हजुर हजुर।
सो तपाईँको क्याटेगोरी चाहिँ हुन्छ नि स्याटरडेमा चाहिँ कस्तो खालके जनरको गीत चाहिँ तपाईँलाई सुन्न मन लाग्छ?
त्यस्तो क्याटेगोरी डे अनुसार त छैन, तर ओभरअल मलाई रक म्युजिक अनि त्यो साइकेडेलिक ट्रान्स।
ओके, ओ सो त्यसो भए स्याटरडे चाहिँ मम्मीले चाहिँ दिनभरि कराउनु हुनुभयो होइन, घरमा बसिरहेछ। अब रक म्युजिक भनेपछि it's loud होइन त, सो त्यही भएपछि अब सानोमा सुन्नुहुन्छ एकदमै, Because मलाई त म्युजिक भने it has to be loud होइन, सो त्यही भएर मलाई पनि त्यही लागिरहेको थियो।
होइन, म सानो स्वर गरेर सुन्छु, फेरि म अलि त्यस्तो बच्चा होइन।
निरजजीले के भन्दै हुनुहुन्छ थाहा छ?
हेडफोन पनि युज गर्न सकिन्छ नि त।
हजुर, हेडफोन हुन्छ अनि हेडफोनमा सुन्नुहुन्छ तपाईँ।
ओके,
हजुर
ओके, सो हाम्रो निलमजीलाई चाहिँ थाहा छैन हेडफोन भनेको के हो भनेर होइन, उसलाई चाहिँ एकदमै लाउड म्युजिक मात्रै मनपर्छ अरे क्या।
अह थाहा छैन, किन मैले देखेकै छैन नि त।
निरजजीले के भन्नुभएको थाहा छ? म बच्चा होइन नि त लाउड म्युजिक सुन्नलाई रे क्या, लाउड गरेर म्युजिक सुन्नलाई।
ए हो र, त्यसो मलाई थाहा नै थिएन निरजी बच्चाहरूले
हजुर हजुर।
ओके,
ठुलो साउन्डमा सुन्छ भनेर।
होइन, धेरै त्यो एज हुन्छ नि, सर्टेन एज लाउड म्युजिक सुन्ने,
निलम भर्खरै 15 वर्ष। हजुर,
अँ
तर एउटा एज पुगेपछि त अब आफ्नो लागि मात्र सुनिन्छ नि, अब लाइक हुन्छ नि अरूहरूलाई पनि डिस्टर्ब नहोस् भनेर।
हजुर हजुर।
यस यस, पक्कै पनि। र हाम्रो निलमको चाहिँ अलिकति
सो त्यसो भए तपाईँ एकदमै ज्ञानी हुनुहुँदो रहेछ, thinking about others as well होइन त?
भन्छ हो त्यस्तै। हजुर
ओके, सो निरजजी, सो अब स्पेसली चाहिँ अब स्याटरडे भनिसकेपछि नेपालीहरूको लागि छुट्टी होइन, नेसनल छुट्टीको दिन, र अब आजको दिनमा चाहिँ अब रिल्याक्स गर्दै गर्दै चाहिँ तपाईँलाई के के गर्न मन लाग्छ त?
हजुर हजुर। म त्यही म्युजिक सुनिरहेको हुन्छु, बुक्सहरू पनि अलिअलि पढिरहेको हुन्छु, मतलब त्यो डकुमेन्ट्रिजहरू टाइपको बुक्स।
अह
ओके, सो डकुमेन्ट्रिजहरू के अरे के अरे ऊ पनि हेर्नुहुन्छ, भिडियोजहरू पनि हेर्दै बस्नुहुन्छ, मुभिजहरू?
मुभिजहरू चाहिँ कहिलेकाहीँ हेर्छु, धेरै भयो अलि नहेरेको।
सो निरजी, अब तपाईँ एकदम म्युजिक लभर हुनुहुँदो रहेछ होइन, so do you know any songs हुन्छ नि बेस्ड अन हुन्छ स्याटरडे, अब स्याटरडे वर्ड युज भएको छ अनि कुनै इन्सिडेन्टहरू युज भएको छ, त्यस्तो गीतहरू थाहा छ तपाईँलाई कुनै, either Nepali or English or Hindi कुनै पनि?
हजुर हजुर। इङ्ग्लिस चाहिँ एउटा someday I'll be Saturday night भन्ने छ, त्यो अलि अगाडि रिलिज भएको गीत हो,
त्यो चाहिँ
जन बन जोभीको हो।
ओके हजुर।
हजुर।
ओके,
सो तपाईँ गाउन सक्नुहुन्छ त्यो गीत?
अलिकति अलिकति।
ओके
ओके ओके, हुन्छ, अलिकति भए पनि हुन्छ।
Hey man, I'm alive, I'm taking it step time after time. Feeling like Monday, but someday I'll be Saturday night.
मैले बल्ल याद आयो क्या गीत होइन, I was forgetting कुन चाहिँ गीत छ अझ फेरि स्याटरडेमा भनेर होइन। सो मैले पनि यो गीत सुनेको छु, एकदमै राम्रो गीत रहेको छ। So thank you so much Nirajji for reminder.
Thank you. Thank you.
Okay, so Nirajji, आज तपाईँले कल गरिदिनु भयो, सो धेरै धेरै धन्यवाद त्यसको लागि।
हजुर
र last but not the least होइन, क्वेसन तपाईँलाई अब के अरे हाम्रो अडियन्सहरूलाई चाहिँ होइन केही कुराको चाहिँ अब सजेसन दिनु पऱ्यो, स्याटरडे चाहिँ यस्तो गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ भनेर सजेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ अब बिसाइड्स म्युजिक तपाईँ के सजेस्ट गर्नुहुन्छ त?
हजुर। अब त्यही हो, स्टुडेन्ट्सहरू अब अलि रेस्ट लिनु पर्यो, त्यही अब वर्क गर्नेहरू पनि अलि अब आफ्नो सोसियल लाइफ हिसाबले अब भेट्नु पर्यो होइन, त्यस्तै हो, things, all these simple things.
हजुर।
Okay, so thank you very much, Nirajji.
Thank you.
Bye-bye.
हजुर, Bye bye.
Bye.
Okay, so he believes in हुन्छ नि लिभिङ सिम्पल होइन, र अब त्यो के त्यो सिम्पल वेजमा पनि हामी एकदमै ह्याप्पी हुन सक्छौँ भन्ने कुरा चाहिँ उहाँले भनिरहनु पनि भएको छ र हामीलाई पनि थाहा छ द्याट हुन्छ नि we find happiness in small things के, र त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई अब हुन्छ नि रमाइलो गर्नुको लागि क्लबै जानुपर्छ या त रेस्टुरेन्टै जानुपर्छ या त हुन्छ नि we have to go somewhere very far to हुन्छ नि have some अब त्यो माइन्ड फ्रेस गर्नको लागि चाहिँ त्यही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हुन्छ होला। तर पनि हुन्छ नि घरमै मात्र बसेर या त आफ्नो फ्यामिली मेम्बरसँग अलिकति टाइम स्पेन्ड गरेर या त हुन्छ नि giving time for our self त्यति मात्र दियो भने पनि रिल्याक्सेसनको चाहिँ त्यो मिटअप हुन्छ क्या, होइन?
Yes, because it's जहिले पनि हो हल्ला मात्रै रमाइलो होइन, पिसफुल टाइममा पनि रमाइलो हुन्छ। So with that note, we have a caller. Let's welcome. Hello.
Hello Hello,
Hello. Hi there.
Hi.
Hi, हजुरको शुभ नाम?
How you guys doing today?
We are doing really fine. How are you doing?
I'm doing good. Thanks for asking.
So how was your Saturday?
It was awesome. We went to Chandragiri today, along with my.
Chandragiri. Uh-huh. So how was it?
It was kind of chilly and it was good. We went along with my family.
So was it a family picnic or a friends get together?
It was more like a family get together.
So you came Nepal for how many months?
How did you know that?
I just,
Because she's an astrologer.
Yes, I'm an astrologer and I know so much things about people, you know.
Just
You know what? I think we are kind of connected, so that's good. I just came here.
okay. So how can we know? Can we know how you guys are connected?
It's supposed to be secret and right.
Really? So you don't wanna reveal it.
That's our secret. Yes, Ashish?
That's our secret. That's my
Okay.
Yes.
buddy right there.
So it's fine if you don't want to reveal it. It's absolutely fine, Ashish.
No, actually, you know what? It's Anis. A-N-I-S.
Anish,
Anis.
Okay, Anish.
sorry, Anish, okay.
Okay. So, Anish ji.
हजुर, ल भन्नु।
Okay. र तपाईँ चाहिँ नेपाल आउनुभएको कति कति दिन भयो त?
म ठ्याक्क 5 दिन भयो।
भर्खर 5 दिन भयो।
हजुर,
एन्ड कस्तो लागिरहेछ नेपाल?
एकदम रमाइलो, एकदम मैले नेपाल धेरै मिस गरिरहेको थिएँ। म आएँ, मेरो आफ्नो पूजनीय माता पिता, मेरो आफ्नो दिदी अनि भान्जी सबैलाई भेटिरहेको छु। त्यसपछि आउने बित्तिकै डे वानदेखि नै बसन्तपुर, न्यु रोड यताउता सबैतिर घुमिरहेको छु। अनि हामी चाहिँ नेपाल आइडलको एकदम ठुलो फ्यान हो। अनि म नेपाल आइडलमा म हिजो आफ्नो मातापितालाई लिएर पनि गएको थिएँ।
ठुलो फ्यान?
तपाईँहरूले हिजोको एलिमिनेसन राउन्डमा हेर्नुभयो भने हामीलाई पनि देख्न सक्नुहुनेछ।
Okay.
Okay, so तपाईँले कुन चाहिँ कलरको टी सर्ट लगाइरहनु भएको थियो या त स्वेटर लगाइरहनु भएको थियो भन्नुहोस् त। I will figure you out there.
You know what, मैले चाहिँ स्वेटर त लगाएको थिएन, तर मेरो दाहिनेपट्टि ड्याडी भइसिन्थ्यो, उहाँले ढाका टोपी लगाएको थियो। मैले चाहिँ एउटा ह्याट लगाएको थिएँ,
हजुर। Which color?
Black, blue.
blue कलरको ह्याट थियो। अनि त्यसपछि अनि कोट, त्यसपछि just casual dress up.
हजुर।
No no, ल ल, मैले फिगर आउट गर्न सक्छु तपाईँलाई। तपाईँले त्यति त्यो नभनेको भए पनि मैले तपाईँलाई फिगर आउट गर्थेँ।
Awesome.
Yes, because हुन्छ नि जो जो मान्छेहरू चाहिँ अब बाहिरबाट आउँछ नि होइन, उहाँहरूको ड्रेसअप या त हुन्छ नि the way they talk and the way they हुन्छ नि want to explore Nepal in such a short period of time होइन, त्यो एक्साइटमेन्टले गर्दाखेरि पनि we know के ए यो मान्छे चाहिँ हुन्छ नि पक्कै पनि बाहिरैबाट आएको हो भनेर के है।
सही त, बाहिर मान्छे बाहिरबाट आए पनि मन त यहीँको हो, त्यही भएर त्यो चाहिँ हो।
त्यो पनि हो।
अनि मैले थाहा छ, खास गरी अलि यत्तिकै भर्खरै आएको हो क्या, 15 मिनट पनि भएको छैन। अनि तपाईँहरूलाई ठ्याक्क फोन नम्बर देखेँ, मैले अघिदेखि ट्राई गरिरहेको थिएँ, लागिहाल्यो कि खास गरी।
Okay.
अनि अहिले चाहिँ म एकजना साथीको सामान पुऱ्याउनको लागि म कुरिरहेको थिएँ कि, अनि के छ र अब अहिले यो अलिकति सानो समय व्यतीत गरौँ तपाईँहरूसँग भन्दा भन्दै ठ्याक्क भगवान्को कृपाले, चन्द्रगिरीको कृपाले हजुरहरूसँग फोन गर्ने मैले समय पाएँ।
हजुर। So we came to your rescue होइन त? कसैलाई कुर्नु अति नै गाह्रो लाग्छ मलाई त कुर्नु, एक्लै त्यही पनि कुर्नु पर्छ।
हो
So we came to your rescue होइन त अनिशजी?
हो हो हो, सही भन्नुभयो हजुरहरूले।
सो अनिशजी, सो अब स्याटरडे, टकिङ अबाउट स्याटरडेज होइन, तपाईँले चाहिँ अब युजुअल स्याटरडेजमा चाहिँ कस्तो काइन्ड अफ म्युजिक चाहिँ सुन्न रुचाउनुहुन्छ?
हजुर, म्युजिक नर्मली विकेन्डमा बाहिर नै होइन्छ होइन, साथीभाइसँग गेट टुगेदर गर्दाखेरि। अनि गीतहरू त म सबै प्रकारका सुन्छु, तर धेरै नेपाली गीतहरू नै सुन्छु आजकल।
तर के अरे जति नेपालीहरूले नेपालमा बसेर जति नेपाली गीतहरू सुन्दैन, तर हुन्छ नि विदेशमा बस्ने नेपालीहरूले चाहिँ त्यति त्योभन्दा पनि बेसी नेपाललाई माया गरेर कल्चरदेखि लिएर म्युजिकदेखि लिएर हुन्छ नि ट्यालेन्टदेखि लिएर you guys हुन्छ नि support each and every Nepali person क्या, हो कि होइन?
हो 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 हो, त्यो चाहिँ सही कुरा भन्नु, किन त्यही कारणले गर्दाखेरि पनि नेपाल आइडललाई धेरै गरेर नेपालको आर्टिस्टहरूलाई धेरै माया गर्छौँ हामी सबैजनाले।
हजुर।
उहाँहरूलाई नै प्रमोट गर्नको लागि नै जे गर्न सकिन्छ आफ्नो योग्यता अनुसार त्यो गरिन्छ पनि। अनि त्यसका साथसाथै अहिले रिसेन्टली मलाई मन परेको ब्यान्ड चाहिँ the elements band हो होइन।
हजुर।
उहाँको चाहिँ सुरज दाईको सोमा पनि सायद आउनुभएको थियो होला, तर उहाँको सर्टेन गीतहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हजुर हजुर
एक्ज्याक्टली नाम त थाहा भएन, तर मैले पाँच छचोटि चाहिँ सुनेको छु।
हजुर
हजुर।
अनि अहिले भर्खरै तिहारकोमा पनि सायद उहाँले गीत गाउनुभएको थियो जस्तो लाग्छ है मलाई चाहिँ।
अह अह ओके।
म गलत हुन सक्छु, त्यसको लागि क्षमा प्रार्थी छु। त्यही पनि उहाँको गीत सुन्न पायो भने म धेरै खुसी हुने थिएँ।
हजुर।
ए ओके, सो के कुन चाहिँ ब्यान्ड भयो भन्नुभयो तपाईँले? The Element band?
The elements band. हजुर
okay.
The Elements band. Okay, so thank you very much Anishji for calling होइन, गिभिङ your time for अब हुन्छ नि यो कल गर्नुको लागि तपाईँले टाइम दिनुभयो। र के अरे मे I know यो कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म युनाइटेड स्टेट्स क्यान्सस भन्ने ठाउँबाट, मिडवेस्ट।
क्यान्सस भन्ने ठाउँबाट। Okay, mid West.
हजुर हजुर,
सो अब कति एक महिना?
होइन, म डिसेम्बर 8मा फ्लाइ ब्याक गर्दैछु। मेरो खास गरी म फेरि त्यहाँ गएर म अस्ट्रेलिया पनि जाँदैछु मेरो आफ्नो कन्फरेन्सहरूको कारणले गर्दाखेरि। त्यही भएर अहिलेको यो समय म एकदमै टाइट भए तापनि सकेसम्म धेरै
Yeah, you guys know how to हुन्छ नि डिल विथ टाइम के खास गरी होइन त।
व्यतीत गरेर
र thank you very much Anishji for calling है त।
thank you.
अब have a safe journey.
हजुर
अब जुन चाहिँ अब नेक्स्ट फ्लाइट जुन चाहिँ छ तपाईँको त्यति बेला चाहिँ एकदमै राम्रोसँग जानु होला र नेपाललाई जतिखेर पनि माया गर्दै गर्नु होला है त।
एकदम, हजुर एब्सोल्युटली, म एकदम गर्छु। हजुरहरूसँग कुरा गरेर मलाई धेरै नयाँ ऊर्जाहरू आयो।
हजुर।
त्यसको लागि सम्पूर्ण हजुरको टिमलाई, हजुरहरूलाई जे जति गरिराख्नु भएको छ यही तीव्र गतिमा अगाडि बढिराख्नु होला। हाम्रो सबैको तर्फबाट माया र शुभकामना।
हस्, thank
धन्यवाद।
Thank you, thank you very much, bye bye.
you, bye.
Absolutely, thank you guys, bye bye.
Okay, so it's really nice to हुन्छ नि hear from the people जो चाहिँ अब बाहिर जानुभएको छ अनि त्यसपछि अब नेपालमा आइरहनु भएको छ, उहाँहरूकोबाट चाहिँ यस्तो खालके भावनाहरू सुन्दाखेरि चाहिँ we feel really proud क्या। ओके, सो यही भन्दा चाहिँ अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ।
Yes.
Before that let me हुन्छ नि tell you the numbers again, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. So यही भन्दै अहिलेको लागि चाहिँ short commercial break. Don't go anywhere, we will be right back. म्युजिकको कुरा गर्दै गर्दै हामी हाम्रो स्वरलाई एकदमै माथिल्लो स्वरमा तान्दै अब जाने बेला भइसक्यो भन्न लागिरहेका छौँ। एकदमै सुरिलो भाकामा भनिदेऊ नि त निलम।
तिमी आज एकदम सुरमा डुबेको छौ, तिमी नै भन। आज एकदमै सुर तालमा हुनुहुन्छ सुजिताजी चाहिँ होइन। एउटा गीत जाओस् न त एन्डमा।
शनिबारको दिन साँझ पख कल कान्तिपुरमा कल गर्नुभएको सम्पूर्णलाई धन्यवाद भन्दै आज जान चाहन्छौँ।
को दिन पख कान्तिपुर पूर्णलाई धेरै धेरै दबाब दिँदै छौ।
Okay, bye.
Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.